हेलो नमस्ते everyone, welcome back to the new video. So thumbnail र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आजको भिडियोको बारेमा पनि। सो आजको भिडियो चाहिँ इन्टेक 2026मा चाहिँ एजुकेसन चेन्ज होला कि नहोला भन्ने बारेमा हुनेछ। सो त्यो कारणले गर्दा भिडियोलाई चाहिँ अन्तिमसम्म स्किप नगरेर हेर्नुहोला र तपाईँले चाहिँ डिटेलमा बुझ्नुहुनेछ कि एजुकेसन चेन्ज हुन्छ कि हुँदैन भनेर। सो अहिलेसम्म चाहिँ वेबसाइटमा चाहिँ अपडेट गरेको छैन कि एजुकेसनको बारेमा र नो रिअप्लाई लिस्टको बारेमा। त्यो कारणले गर्दा मलाई लाग्छ अप्रिल 3 मा चाहिँ हाम्रो कल फरवर्ड लिस्ट आउनेछ। त्यो बेला चाहिँ हाम्रो कल फरवर्ड लिस्टसँगै हाम्रो एजुकेसनको स्याम्पल पेपर र नो रिअप्लाई लिस्ट पनि आउनेछ। र यदि अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, किनकि मैले यस्तै ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसबारे इन्फर्मेटिभ भिडियोहरू चाहिँ ल्याएको हुनेछु र तपाईँहरूले चाहिँ त्यो भिडियो चाहिँ छुटाउनु हुने छैन। सो भिडियो चाहिँ स्टार्ट गरौँ है। सो जहिले पनि ब्रिटिस आर्मीको र सिङ्गापुर पुलिसको सेलेक्सनलाई चाहिँ तीन भागमा बाँडिएको हुन्छ, जुन चाहिँ हाम्रो फेज 1, फेज 2 र फेज 3। जस्तै फेज 1मा पनि दुईवटा पाटो रहेको छ, जुन चाहिँ अनलाइन रजिस्ट्रेसन हो भने अर्को चाहिँ फिजिकली रूपमा गएर दिनुपर्ने फेज 1 रजिस्ट्रेसन, जसमा हामीले अनलाइन फर्म चाहिँ अलरेडी खुलिसकेको छ र हाम्रो चाहिँ 30 तारिकमा गएर इन हुन्छ भने हाम्रो फेज 1 सेलेक्सन चाहिँ वैशाखको 16 गतेदेखि जेठको 30 गतेसम्म चाहिँ सुर्खेतमा रहेको छ भने वैशाखको 16 गतेदेखि असारको 20 गतेसम्म चाहिँ पोखरा र धरानमा रहेको छ। त्यसको लागि चाहिँ मैले अलरेडी भिडियो बनाएर पोस्ट गरिसकेको छु। यदि हेर्नु भएको छैन भने माथि आई आइकनमा पनि आएको होला, त्यहाँ थिचेर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो अब इन्टेक 2026मा चाहिँ धेरै कुराहरू चेन्जेस भएको छ। फेज 1 सेलेक्सनमा आँखाको टेस्ट पहिला चाहिँ हुन्थेन भने यो वर्षदेखि चाहिँ आँखाको टेस्ट पक्का रूपमा हुनेछ। र फेज 2 सेलेक्सनमा चाहिँ हाम्रो पहिला पुलअप चाहिँ 12 हाने पनि हुन्थ्यो मिनिमममा भने योचोटिबाट चाहिँ हामीले मिनिमममा 14 हान्नुपर्ने हुन्छ। र अर्को कुरा फेज 2 सेलेक्सनमै हाम्रो पहिला चाहिँ repeated lift and carry 1 minute 46 सेकेन्डभित्र हान्न पर्थ्यो भने यो वर्षदेखि चाहिँ हामीले पक्का 1 मिनट 40 सेकेन्डभित्र हानेको हुनुपर्नेछ। र फेज 2 सेलेक्सनको पनि चेन्जेसहरू यति नै छ भने फाइनल सेलेक्सनमा जुन चाहिँ हाम्रो फेमस रन डोको रन, जुन चाहिँ हामीले 15 केजी भारी बोकेर 5.8 किलोमिटर दूरी पार गर्ने पर्ने हुन्छ। पहिला चाहिँ हाम्रो 46 मिनट थियो भने अझ त्यो टाइमिङलाई चाहिँ 3 मिनट घटाएर 43 मिनट चाहिँ क्लोज गराएको छ। त्यो कारणले गर्दा अलिकति सेलेक्सनहरू पनि टफ छ होइन, तपाईँहरूले फिजिकलमा पनि त्यस्तै राम्रो पर्फर्मेन्स गर्नुपर्ने हुन्छ। र अब सुरुमा त अब हाम्रो फेज 1मा हाम्रो एजुकेसन हुन्छ होइन, त्यो कारणले गर्दा हामीले चाहिँ मेन प्रायोरिटी चाहिँ अहिले एजुकेसनलाई दिनु पऱ्यो। अब मलाई लाग्छ कि अब योचोटि चाहिँ फिजिकल पनि चेन्ज भयो, त्यो कारणले गर्दा एजुकेसनहरू पनि सायद चेन्ज होला। र अर्को विश्वास नगर्ने कुरा कि चेन्ज नहोला भन्ने कुरा चाहिँ के छ भन्दाखेरि लास्ट इयर मात्रै हाम्रो एजुकेसन चाहिँ चेन्ज भएको थियो हो, त्यो कारणले गर्दा यो वर्ष चाहिँ त्यस्तो चेन्ज नहोला। र अर्को रूपले हेर्ने हो भने अब इन्टेक 2026को सिलेक्सन चाहिँ अलिकति चेन्जेस नै भएको छ सबै कुराहरू, त्यो कारणले गर्दा एजुकेसन पनि चेन्ज नहोला भन्न चाहिँ सकिन्न। अहिलेसम्म कुनै पनि अपडेट आएको छैन, त्यो कारणले गर्दा हामीले यथार्थ भन्न सकिन्न चेन्ज हुन्छ या हुँदैन भनेर। अब हामीले भनेको प्रोबेबिलिटी चाहिँ जुनमा छ त्यो चाहिँ भन्ने हो। र मलाई जहाँसम्म लाग्छ हाई चान्स चाहिँ एजुकेसन चाहिँ चेन्ज नहोला, किनकि लास्ट इयर मात्रै चेन्ज भएको हो र यो वर्ष चाहिँ फिजिकल मात्रै चेन्ज भएको छ। सो आजको भिडियो चाहिँ यति नै छ। पक्कै पनि ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस भिड्ने सोच गराउनु भएको र भिड्दै गर्नुभएको भाइहरूको लागि हेल्पफुल भयो होला भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Thanks for watching, see you next video, bye.